धेरै जसो जनताहरू रुष्ट छन् कि सर, अहिले ठेकदार भन्ने बित्तिकै ठग्ने मात्रै हुन् भन्ने खालको छ।
परास्तो छन् अस्ति अहिले
त्यो त्यही होइन सर, त्यही जनताले त्यही बुझ्छ। त्यो मध्येमा हजुरले त्यो मध्येमा नपर्ने तरिकाले काम गर्छु भन्ने अठोट छ हजुरलाई।
ठेकदारले गर्ने होइन कि ठेकदारको भन्दा पनि पहिला सरकारको ध्यान जानु पऱ्यो बाटोमा होइन, त्यहाँभन्दा बल्ल ठेकदारले गर्ने हो कि, बुझ्नुभयो कि नै?
जति गरे पनि फेरि बारिसको टाइममा आएर उस्तै भइहाल्छ।
सबैभन्दा
पिच गर्ने भन्ने
हामी उता गाह्रो भयो होइन यो।
पिच त यस्तै हो, पानी पिच गरे पनि धेरै चल्थ्यो कि खास। पिच त अब पिच त 81 गर्न सक्दैन सरकारले
पहिला बल्ल ठेकदारले गर्ने हो, उसले बजेट सरकारले बजेट दिए पो
अब 1.5 वर्षमा गर्छु, 1.5 वर्षमा गर्छु भन्छ नि ठेकदारले।
एउटा भन्नेमा मात्रै धेरै
अरे हेको यहाँ उ को छ नान मान्छे को छ भन्ने त्यसले ठेकेदार भन्ने हो भने त्यसले गर भन्ने गर भन्ने।
कहाँदेखि आउनुभयो?
तपाईँको हामी यताबाट तपाईँको 27 सालबाट यसो यो
हो, अब बन्छ भन्छ नि त, अब त रुखसुख काटिसकेका छन् अब।
नि हजुर बनाउँछु भन्छन्, आँखामा साह्रो फाल्छन्,
हो, बल्ल जस्तो मान्नुहुन्न तपाईँ?
न भरोसा मानेको छैन।
ए, चुनाव सकिएपछि सकिन्छ, यो चुनावमा मात्रै गर्छु भन्छ।
होइन।
अनि तपाईँहरूको ठाउँको नेताहरूको भर लाग्दैन तपाईँहरूलाई?
जनतालाई भन्नुभन्दा पनि सर होइन, यो चाहिँ मेन जानुपर्नेको हाम्रो जो मोहनेल गाउँपालिकाको जो वडा अध्यक्ष हुनुहुन्छ नि, उहाँसँग हाम्रो यो भिडियो हामी उहाँसँग पुग्नु भयो भनेपछि चाहिँ हाम्रो यो बाटो के अलिक सहज हुन्छ कि भन्ने हामीलाई लाग्छ।
पानी पिच गरिदियो भने त राम्रोसित गाडी चल्छ नि त। अब गाडी धनीलाई पनि मार पर्दैन होइन।
गराबेल गरिदियो हामीले पुग्यो क्या, गराबेल गरिदियो भयो के
अब केही हेर्नु खास यो भाडा कति छ यहाँदेखि त्यहाँसम्म भाडा 300 रुपियाँ छ हो। खास भाडा पर्नुपर्ने कति हो, कति किलोमिटर छ यहाँदेखि त्यहाँ? खासै म त तेह्र कति किलोमिटर छ त्यो त मलाई खासै जानकारी छैन होइन, म यहाँको पनि होइन।
13 किलोमिटर कति भन्छ है। गाडी उठाउने कुरो होइन है।
परिपनि होला त, कसो आलु पर्ने परिपनि होला त।
अब यस्तो मान्छे जनतालाई बिहान 8 बजे 7 बजे चढेको मान्छे अहिले 12 बजीसम्म भोक भोक यहाँ। यो बाटो यस्तो कामले त भएन त। राम्रो जनतालाई हेरोस्, राम्रो काम गरोस्। अब आएको बिहानबाट अहिले भोक भोकै कहाँ कहाँ पुग्नुपर्छ मान्छेलाई, कस्तो काममा जानु छ। यस्तो बाटोमा नि हामी बेलुकासम्म आफ्नो दाइ छैन, भाइ छैन, आफ्नो माइती छैन, कोही छैन, हामी गएर कहाँ बस्ने? जनताको हालत भयो। यो बस छिटो सुधारन नेताहरूले भन्न चाहन्थे यो।
दर्शकवृन्द, अहिले म चिसापानि जाने क्रममा यो बाटोमा छु। यो कुइने सडक खण्ड होइन सर यो? अनि यसमा चाहिँ यस सडक खण्डको ठेकदार साहब पनि हुनुहुन्छ मसँग। हजुरलाई स्वागत छ सर।
धन्यवाद।
अनि हजुरको नाम सर?
मेरो देवेन्द्र शाही।
देवेन्द्र शाही। सर, यो बाटो चाहिँ म सानो बच्चा हुने बेला पनि यो बाटो हिँडिरहन्थेँ, यसरी हिँडेरै गएको थिएँ। अहिले म यत्रो ठुलो भइसकेँ सर, अहिलेको अवस्थामा पनि यस्तै देख्छु, जस्तो मैले बच्चामा देखाएको थिएँ त्यस्तै देखाएको छु। र अहिले तपाईँको ठेक्का भएको पनि 2-3 वर्ष भयो होला सायद। अनि के छ सर यो बाटोको अवस्था जस्ताको तस्तै छ?
3 वर्ष।
अनि यसको बारेमा थोरै जनताले जान्न चाहन्थे, यो बाटो बन्ने हो या सधैँभरि यसरी जनतालाई गुमराहमा राख्ने हो भन्ने खालको जनताबाट मलाई यो प्रश्न सोधिएको भयो ठेकदार साहबसँग भन्ने खालको कुरा आएको थियो सर। यसको बारेमा प्रश्न पार्नुहोस्।
यो टेन्डर खुलेको 3 वर्ष भयो करिब।
हजुर
रुख कटानको आदेश आएको थिएन, त्यसैले गर्दा 2 वर्ष रोकियो।
हजुर
असार 4 गते रुख कटानको आदेश आयो। त्यसपछि रुख लगभग लगभग कटान यहाँदेखि बडीगाउँसम्म 472 रुख हामीले काटिसक्यौँ। अब खालि यो ढुवानी गर्न मात्रै बाँकी छ। अब हामीले आउने असारसम्म म्याद थप गरेका छौँ।
हजुर
बन्छ कुनै ठाउँमा चाहिँ हाम्रो 7.5 किलोमिटर टोटल बनाउनु पर्ने हो।
हजुर।
त्यो उसमा हामीले पिच गर्दै गर्दा पनि 1-2 किलोमिटर पिच हिजोको दिनमा थियो कि थिएन, भएको हो कि होइन भन्ने चाहिँ हुन्छ। तर बाटो चाहिँ बन्छ।
यो पटक चाहिँ बाटो कन्फर्मै बन्ने हो सर?
कन्फर्म अब काम होइन, यो आउने असारसम्म बन्छ।
यो वर्ष नै बन्छ? ए, अनि यो बाटोको चाहिँ अवधि कति कति वर्षभित्रमा पिच गरिसक्नुपर्ने थियो सर यो?
अब यो त हाम्रो 2 वर्षको प्रोजेक्ट हो।
ए हजुर
अब यो कटानको कारणले गर्दाखेरि 2 वर्ष त्यत्तिकै अल्झियो, नेताहरू पनि लाग्यो यसमा लाग्न त अब, तर यो रुख कटान चाहिँ ढिलो आइदियो।
हजुर हो हजुर हो
त्यो भएको हुनाले अहिले हामी 0 पोइन्टबाट लगभग यही भदौको 1-2 गतेबाट हामी चाहिँ मेसिनरी वाल सुरु गर्छौँ, पलम कङ्क्रिट सुरु गर्छौँ। अनि लगभग हाम्रो आउने असारमा पिच नभए पनि गराबीले हालेर फिलिङ गरेर पुरै अब दुईटैतिर नालीहरू छ, अनि वालहरू टोटलमा वाल छ। त्यो बाटोहरू बिग्रे तापनि बाटो बन्छ। हामी नबनाइ सुखै हुन, हाम्रो पनि 2, 4, 5 करोड बराबरको प्रोपर्टी राखेको हुन्छ नि त।
हजुर हजुर। अनि यो सर यो यहाँको जो स्थानीयहरूले भनेको थिए कि अब बाटोलाई रुखले गर्दा, रुखको कारणले गर्दा भन्ने तपाईँकोबाट पनि त्यही सुने।
रुखै कारणले
अहिले त रुखहरू लगभग लगभग काटेर भ्याइसक्नुभयो।
काटेर भ्याइसक्यो।
अब काम भनेको तपाईँको स्ट्रक्चर बनाउने र अब पिचै गर्ने काम होला बाँकी।
अब हामीले पहिला फर्स्टमा चाहिँ हामी यो मेसनरी वाल लगाउँछौँ, कुनै ठाउँमा मेसनरी वाल छ, कुनै ठाउँमा पलम छ। त्यसपछि नाली बनाउँछ। नाली बनाइसकेपछि हामी के अरे गराबिला हालेर त्यसपछि क्रसर बेस हालेर रोलिङ गरेर अनि पिचको तयारीमा जान्छौँ। जहाँसम्म असारमा फाइनल भइहाल्छ।
अनि यो के छ अनि स्थानीय तहदेखि लिएर स्थानीय तहले तपाईँलाई कतिको सहयोग गरिरहेको छ यो बाटो बनाउने उसमा चाहिँ?
होइन, स्थानीयबाट हामीलाई केही पनि छैन त्यस्तो। जस्तै हाम्रो मेरो के हो त भन्दाखेरि यो कन्ट्र्याक्टभित्र मैले काम गर्ने हो, क्वान्टिटी अनुसार काम गर्ने हो। तर म त यहीँ, म पनि यहीँ 50-46 सालबाट यहीँ बसेको हुनाले यो कुइने बडीगाउँ सोल्टा वारी बाबिया चौरदेखि लिएर चिसापानि लम्कीसम्म म सबैलाई चिन्छु। म 57-58 वर्षको उमेर भइसक्यो, सबैलाई सानोदेखि लिएर ठुलोसम्म चिन्छु। त्यो नाताले जहाँ बिग्रियो कहीँ बलक भयो भने मेरो आफ्नो व्यक्तिगत लगानीमा मैले अहिले बाटो खोल्ने अवरोध हुन्छ नि त। अहिले मैले खोलिदिएँ, तर गाउँपालिकाले कम्तीमा 2-4 ड्रम ल तेल लिएर ल ठाउँमा मेसिन त हाम्रो यहीँ छ, हामी मेसिनको भाडा त माग्दैनौँ, तर तेलको व्यवस्थापन गरिदियो भने पनि सुचारू हुन्थ्यो नि।
हजुर हजुर
अब हाम्रो मेसिन चाहिँ टेलरमा लिने हो, यो जेसिबीले केही हुँदैन यसमा चाहिँ। हामीसँग ब्रेकर छ, बकेट छ, तर अब एक दिनमा चाहिँ 300 रुपियाँ लिटर के अरे डिजल खान्छ एउटा मेसिनले चाहिँ। अब हामी चिसापानीबाट हिँडाउँदै गर्दा चोइन पनि सिद्धिहाल्छ, चोइन जान्थ्यो आफ्नो, कम्तीमा डिजलको व्यवस्थापन गरिदियो भने हुन्थ्यो भनेर खबर पनि साथीहरूले पनि दिएका छन्। खोइ अहिलेसम्म केही पनि छैन गाउँपालिकाको तर्फबाट।
ठिक छ सर। अनि यो यसरी जनताहरूले 2-2 घन्टादेखि दुःख पाइरहेछन्, तपाईँले देखिराख्नु भएको, तपाईँ प्रत्यक्ष यहीँ हुनुहुन्छ, तपाईँ नै आफै लागिराख्नु भएको छ बाटो बनाउनलाई। अब यो दुःख पाइरहँदा तपाईँलाई चाहिँ म चाहिँ काम छिटो गर्नुपर्छ, म पनि यही ठाउँमा भनिहाल्नु भने म यही ठाउँमा हुर्केको भन्नुभयो, अनि तपाईँलाई त्यो लाग्छ कि लाग्दैन मैले यो बाटो छिटो बनाएर यहाँको जनताबाट चाहिँ मैले एउटा राम्रो खालको पाउनुपर्छ, एउटा इज्जतको एउटा सबैले चाहिँ स्याबास दिउन् भन्ने खालको त्यो चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँ?
एकदम एकदम त्यो छ।
हजुर
अफिसको इस्टिमेट एकतिर छ भने यहाँ चाहिँ मेरो आफ्नो अलिकति लोकल एरिया भएको हुनाले अब कतिपय निर्माण व्यवसायहरू के गर्छन् भने अलिअलि टालटुल गरेर गर्ने हिँड्ने, मेरो दिमागमा त्यो छैन। बाटो चाहिँ जुन इस्टिमेट कसरी बलियो भरपर्दो बनाउने हो, यो फलानाले बनाएको बाटो साला खतम भयो, पहिरोले आएर पुरो भत्काउला, त्यसमा मेरो कमजोरी रहँदैन, तर क्वालिटीमा चाहिँ कुनै तलमाथि हुँदैन।
हजुर हजुर। ठिक। धेरै जसो जनताहरू रुष्ट छन् कि सर, अहिले ठेकदार भन्ने बित्तिकै ठग्ने मात्रै हुन् भन्ने खालको छ, त्यो त्यही हो नि सर, त्यही जनताले त्यही बुझ्छ।
तर जस्तो छन् अस्ति अहिले
त्यो मध्येमा हजुरले त्यो मध्येमा नपर्ने तरिकाले काम गर्छु भन्ने अठोट छ हजुरलाई।
म त्यही त मैले भनिहालेँ नि, क्वालिटी चाहिँ नै कुनै तलमाथि हुँदैन, इस्टिमेटभन्दा तलमाथि केही पनि हुँदैन।
अबको 2 वर्षभित्रमा हामीले पिच रोडमा हिँड्न पाउँछौँ होइन सर?
एकदम एकदम तपाईँ अबको 2 वर्ष पर्दैन, बढीमा 1.5 वर्ष गइदिनुहोस् न, जहाँसम्म असारमा फाइनल गर्ने तयारीमा गएको छैन।
पर्दैन होइन सर? अब तपाईँसँग बाहना पनि छैन नि सर, अब रुख भन्नुहुन्थ्यो, रुख पनि काटिसकियो, अब बाहना त छैन।
हो हो होइन, मेरो त कस्तो भने हामीले जति छिटो गऱ्यो हामीलाई त्यति नै फाइदा हो नि, त्यो हामीले बाहना चाहिएको छैन।
हो।
अब मैले अहिले म आफै यो काठ चाहिने ढुवानी गर्नलाई यो टिप्परहरू मेसिनहरू लिएर अगाडि जाँदैछु। 3जना ग्रुप हजुरको मेसिनरी वाल लगाउने ग्रुप 2 गते झर्दैछ। 0 पोइन्टबाट हामी वाल लगाउँदै बनाउँदै यो बर्सात भए पनि अब एक महिनामा 20 दिन काम होला, 15 दिन काम होला, काम चाहिँ नरोक्ने, सुचारू काम चाहिँ गर्दै गर्ने भन्ने छ। अब यस्तो हुँदैन।
एकैछिन सर, जस्तै यस्तो यो आपतकालीन छ होइन, यस्तो ठाउँमा हजुरले अनि यो जो अहिले जो अब त्यो देखावटी रूपमा हो कि एउटा यो काम गर्ने रूपमा हो सर? यो देखावटी रूपको हो कि यो माटो हाल्यो कि होइन, काम गर्ने रूपको हो?
यो त देखावटी अहिले यो यसमा यो चाहिँ होइन, यो काम
जस्तै त्यो हजुरले त्यो ल्याउनु भयो होइन गाडी, त्यो गाडीको एक गाडी ल्याएर यहाँ छोडिदिनुपर्छ भने त रोड ठिक हुन्छ नि त। यस्तो आपतकालीनमा त गाडी पास हुन्छ
होइन, यहाँ पानीले गर्दाखेरि गराबेलाले गराबेला हुँदैन।
होइन। गराइदिनु भनेन मैले, जस्तै त्यो टराली जो छ, यस्तो गिट्टी जो छ तलतिर छ नि, यस्तो चिज ल्याएर यहाँ हालिदियो भने त गाडी चढ्छ नि त सर।
हालेको
एक गाडी अझ हालिदिनुहोस् हजुरले, यो हालिदियो भने त यहाँ गाडी चढ्छ नि त।
काम केही छ?
हेर्नुहोस् गाडी के हालत भइरहेको छ।
भन्नाले ठ्याक्कै ढुङ्गा हो, ढुङ्गा हाल्नु, मुढा हाल्नु, केही गर्नु भन्ने केही छैन।
मेरो त्यो गाडी तपाईँ व्यापारिक पार्टी तपाईँले भन्नु ठिक छ, तर
कस्तो पनि गल्लो।
अनि यस्तो काममा त गर्नु पऱ्यो नि त हजुरले।
बनाउनु पर्छ भन्ने को
आपतकालीन यो भनेको आपतकालीन होइन, यो पानीको समय जसै अब तपाईँ हजुरले भन्नुभयो सर यो 2 वर्षमा 1 वर्ष ज्यादा ज्यादा 1.5 वर्षमा फाइनल हुन्छ भन्नुभयो भने त्यहाँसम्मको लागि के हो भने जस्तै यो तपाईँको टिप्पर गयो, यो टिप्परको एक टिप्पर यहाँ हाल्नुपर्छ भने गाडी पास हुन्छ सर।